पछिल्लो समय चाहिँ एकदमै चर्चाको विषय बनेको कम्पनी छ नेपाल रिइन्सुरेन्स कम्पनी। नेपालमा चाहिँ दुईवटा रिइन्सुरेन्स कम्पनीहरू छन्, जसमध्येमा हिमालय रिइन्सुरेन्स र अर्को चाहिँ नेपाल रिइन्सुरेन्स। योभन्दा अगाडि मैले एउटा भिडियो पनि बनाइदिएको थिएँ, हिजो अस्ति भर्खरै बनाइदिएको थिएँ। एउटा भिडियोमा चाहिँ यो कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गर्ने भनेर टप ट्रेन्डिङमा छ यो कम्पनी, होइन। अब यसमा चाहिँ लगभग यिनीहरूको चाहिँ जो 570 सञ्चालक समितिको बैठक थियो, होइन, त्यो बैठकबाट चाहिँ चुक्ता पुँजीको अहिले जति चुक्ता पुँजी छ यसको चाहिँ 100% नै राइट सेयर जारी गर्ने भनेर चाहिँ यो निर्णय भएको छ, होइन। अब यसपछि यिनीहरूको चाहिँ अब बिमा प्राधिकरणमा जान्छ, त्यसपछि धितोपत्र बोर्डले गर्छ कि गर्दैन, अब त्यसपछिको कुराहरू रह्यो। अहिले तत्कालको न्युज हेर्ने हो भने यो श्रावण 14 गतेको न्युजले चाहिँ 100% राइट सेयर निष्कासन गर्ने भनेर न्युज मैले एउटा भिडियो पनि बनाइदिएको थिएँ, होइन। अब त्यसैसँग अर्को एउटा ट्रेन्डिङको विषय बनेको छ। अब यो कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गर्न नपाउने भएको छ। अब यो नेपाल पुनर्बिमा कम्पनीलाई 100% हकबर्द जारी गर्न नदिने भइसकेको छ। अब यो कम्पनीको मिलेमतोमा सेयर मूल्य चाहिँ बढाएर बाठाहरू भागे अथवा सोझासाझाहरू हेरेका हेरै भन्ने किसिमका न्युजहरू पनि धेरै किसिमका बजारमा आइसकेका छन्, होइन। यो न्युजहरू आउनुको कारण के थियो आखिर, यसको चाहिँ एकचोटि एनालाइसिस गरेर हेरौँ है त। यो के कति कारणले चाहिँ यो कम्पनीको 100% राइट सेयर चाहिँ नआउने हो, होइन। यदि यसले जारी गर्न परेको खण्डमा चाहिँ कति प्रतिशत जारी गर्न सक्ला, यी अब विषयमा कुरा गरौँ। अब पछिल्लो समयमा चाहिँ सेयर बजारमा दुई पुनर्बिमा कम्पनीहरूको चाहिँ सेयर मूल्य निकै चर्चामा छ। विशेष गरी चाहिँ नेपाल रिइन्सुरेन्स र हिमालय रिइन्सुरेन्सको चुक्ता पुँजी चाहिँ वृद्धि र हकबर्दा आउने विषयले चाहिँ यी दुई कम्पनीहरूले चाहिँ लगानीकर्ताको ध्यान एकदमै केन्द्रित गरेको छ। अब सेयर बजारमा हकबर्दको फन्डाले चाहिँ यी दुई पुनर्बिमा कम्पनीहरूको सेयर मूल्यमा चाहिँ व्यापक चलफेल भइरहेको भन्ने चाहिँ देखिन्छ। अझै यो नेपाल रिइन्सुरेन्सको हेर्ने हो भने त केही समय यता चाहिँ सेयर मूल्य एकदमै बढेको छ यहाँ जो है। अब योभन्दा अगाडि चाहिँ लगभग यसको चाहिँ भदौ असाढ 25, ल भदौ असाढसम्म हेरौँ न, असाढ 15सम्म हेरौँ है। असाढ 15-16सम्म यसको मूल्यको चाहिँ 1200 आसपासमै थियो, यहाँ 1200मा थियो, होइन। अब भनेपछि अहिले चाहिँ 15 भनेपछि एक महिनाको अवधिमा यसको मूल्य कति बढ्यो भनेपछि यहाँ हेरौँ है, कति प्रतिशतले यसको मूल्य बढेको छ। लगभग तपाईँको 35% है, 35-36%, 37, लगभग 36-37% चाहिँ यसको मूल्य बढेको छ, होइन। चाहिँ यो भित्री सूचनाको आधारमा चाहिँ इन्साइडर ट्रेडिङ भएको हो कि होइन, बाठा जान्ने मान्ने मान्छेहरूले चाहिँ यसको भित्री सूचनाको आधारमा मूल्य बढाए, होइन। अब यसको मूल्य बढेको आधारमा सबै लगानीकर्ताहरू यसमा झुम्मिए, साना लगानीकर्ताहरू यसमा झुम्मिए नि त, होइन। राइट सेयर निष्कासन गर्ने हो भने त सबै लगानीकर्ताहरू यसमा झुम्मिसके पछाडि चाहिँ अब यो कम्पनीले चाहिँ अब साना लगानीकर्तालाई सेयर भिडाएर ठुलाहरू भाग्न खोजेको हो कि भन्ने पनि यहाँ देखाउँछ यसको यो चार्ट हेर्दाखेरि, होइन। अब यो कम्पनी यहाँ हेर्ने हो भने सर्वाधिक कारोबार हुने टप 10 कम्पनी भित्रै पर्छ, यो टप 2मा छ। पहिलो चाहिँ एचआरएल छ, दोस्रोमा चाहिँ एनआरआइसी चाहिँ एकदमै धेरै टर्नओभर आउने कम्पनीमा चाहिँ एनआरआइसी छ है। अब यहाँ भोल्युम पनि हेर्ने हो भने भोल्युममा पनि एनआरआइसीकै होला यहाँ। अब यो टप ट्रान्जेक्सनमा पनि एनआरआइसी नै छ है, लगभग टप 10 कम्पनी अन्तर्गतै पर्छ यो कम्पनी पनि है। अब कम्पनीले चाहिँ आगामी साधारण सभामा चाहिँ 100% हकबर्द जारी गर्ने भन्ने निर्णय गरिदिएको छ यहाँ है। आगामी वार्षिक साधारण सभाबाट यो कम्पनीको 100% यदि भयो भने, होइन, यो वार्षिक साधारण सभाले अनुमोदन गर्यो भने अब यो 100% राइट सेयर निष्कासनको लागि बिमा प्राधिकरणमा यिनीहरूले चाहिँ पठाउनेछन् है। अब यो सञ्चालक समितिको बैठकले अब यिनीहरूले चाहिँ आगामी साधारण सभामा चाहिँ 100% जारी गर्नुपर्ने भनेर चाहिँ यो प्रस्ताव चाहिँ पेश गर्नेछ। अब यो कम्पनी नेपाल बिमा प्राधिकरणले तोकेको चुक्ता पुँजीको चाहिँ सीमा एवं कम्पनीको व्यवसाय विस्तार गर्न र अन्तर्राष्ट्रिय बजारमा कम्पनीको उपस्थिति बढाउन कम्पनीको चुक्ता पुँजी 26 अर्बभन्दा बढी कायम गर्नुपर्ने भन्ने व्यवस्थापनको सुझाव समेतलाई मध्यनजर गर्दै नेपाल सरकार अर्थ मन्त्रालयको स्वीकृति लिई हाल कायम रहेको सेयर धनीहरूलाई 100% हकबर्द सेयर जारी गर्ने पुँजी वृद्धि गर्ने गरी आगामी साधारण सभा विशेष प्रस्ताव पेश गर्ने निर्णय भएको कम्पनीले जनाएको छ भन्छ। यहाँ हामीले चाहिँ यो निर्णय भएको हामीले यहाँ हेरिदिइसक्यौँ है, यो निर्णय नै यहाँ छँदैछ, होइन। अब यो 13 अर्ब 42 करोड 21 लाख 27,340 चाहिँ यसको अहिले चुक्ता पुँजी छ। 13 जना 26 भने झन्डै नै 27 अर्ब चाहिँ यसको चुक्ता पुँजी पुग्नेछ। अब यहाँ हेर्नुहोस्, 15 गते, यो श्रावण 15 गतेको दिनमा छ। यहाँ कम्पनीले चाहिँ 100% हकबर्द जारी गर्ने भनेर जुन निर्णय गरेको छ त्यही दिन चाहिँ यो कम्पनीको सेयर मूल्य पनि यहाँ घटेको छ है। अब यो घटेको मतलब के बुझाउँछ भने इन्साइडर ट्रेडिङले माथि बढायो, होइन, सानो लगानीकर्ताहरू त्यसमा झुमिन थालेपछि बेचेर भाग्ने फन्डा हो कि भन्ने पनि यहाँबाट बुझ्न सकिन्छ। अब यो हकबर्द निष्कासन सम्बन्धी मैले एउटा न्युज भेटेको छु यहाँ, होइन। एउटा न्युजमा चाहिँ 100% नै हकबर्द सेयर जारी गर्न नपाउने भनेर न्युज यहाँ भएको छ। अब नेपाल रिइन्सुरेन्सले चुक्ता पुँजी वृद्धिकै लागि 100% हकबर्द जारी गर्ने निर्णय गरे पनि सो दरको हकबर्द ल्याउन नपाउने नियामकले प्रष्ट सङ्केत गरेको छ है। नेपाल बीमा प्राधिकरणका एक उच्च अधिकारीका अनुसार हैन, यसको नियामक निकाय भने बीमा प्राधिकरण हो है। बीमा प्राधिकरणको एउटा उच्च अधिकारीका अनुसार चाहिँ कम्पनीले हकबर्दबाट मात्रै चुक्ता पुँजी बढाउन नपाउने छैन है। अब पुनर्बिमा कम्पनीको चुक्ता पुँजी बढाउन आवश्यक भनेको चाहिँ 20 अर्ब रुपैयाँ हो, तर चाहिँ नेपाल पुनर्बिमा कम्पनीले चाहिँ कायम चुक्ता पुँजीको 13 अर्ब रुपैयाँको 100% हकबर्द जारी गर्ने निर्णय गरेको छ, जुन चाहिँ आवश्यक भन्दा बढी हो ती अधिकारीले भने हैन। अब कम्पनीले पुँजी बढाउने परियोजनाकै लागि चाहिँ हकबर्द जारी गर्न लागि हो भने 20 अर्ब रुपैयाँ पुँजी पुर्याउन चाहिँ जति आवश्यक छ त्यति मात्रै हकबर्द ल्याउनु पर्छ। अब नेपाल रिइन्सुरेन्स सरकारी स्वामित्व कम्पनी भएकोले सरकारको तर्फबाट 100% रकम थपेर पब्लिकलाई अपुग पुँजी बराबरको मात्रै हकबर्द ल्याउन दिने ती अधिकारीले बताएका छन्। यहाँ न्युजमा पनि त्यो भनिदिएको छ होइन। अब यो सरकारको 44% यो सेयर स्वामित्व छ होइन, सरकारलाई चाहिँ 44% यसमा चाहिँ दिने है। अब बाँकी रहेको रकम भनेको पब्लिकलाई चाहिँ अपुग रकम भनेको पब्लिकलाई दिने भनेको छ यहाँ है। नेपाल रिइन्सुरेन्स सरकारी कम्पनी भएकोले नेपाल सरकारको तर्फबाट 100% रकम थप भएपछि जति अपुग हुन्छ सो बराबरको मात्रै हकबर्द कम्पनीले चाहिँ ल्याउनुपर्छ ती अधिकारीले भनेका छन्। सरकारबाट थप भएपछि 3 देखि 4 अर्ब अपुग भएमा सो बराबरको हकबर्द कम्पनीले ल्याउन सक्नेछ, अर्थात् 3 अर्ब अर्थात् 4 अर्ब बढीमा है। अब त्योमा कति प्रतिशत जारी गर्नु पर्ला म एकैछिन तपाईँलाई भन्नेछु। अब साथै कम्पनीले हकबर्दबाटै मात्र तोकिएको चुक्ता पुँजी बढाउन नमिल्ने ती अधिकारीले बताए। कम्पनीले हकबर्दबाट मात्रै तोकिएको पुँजी पुर्याउन मिल्दैन, सेयर धनीहरूलाई आर्जित मुनाफाबाट केही प्रतिशत भए पनि बोनस सेयर बाँड्नु पर्नेछ। उनले भने नेपाल रिले अहिले पुँजी बढाउन हकबर्दको बाटो रोजेको निर्णय मात्रै गरेको हो। असार मसान्तसम्मको ब्यालेन्स सिट हेरेर कति नाफा कमाएको छ त्यसको आधारमा लाभांश बाँडेपछि मात्रै कति प्रतिशत हकबर्द आवश्यक छ त्यो चाहिँ तय हुनेछ भनेको छ, त्यसपछि मात्र तय हुनेछ भनेको छ है। अहिले यसको यो कम्पनीको बजार मूल्य चाहिँ 1609 रुपियाँ यसको बजार मूल्य छ, 13 अर्ब यसको चुक्ता पुँजी भयो होइन। 100% जारी गरिने यसको के हुने भयो 13 जना 26 भनेपछि लगभग 27 अर्ब यसको चुक्ता पुँजी पुग्नेछ होइन। अब एक वर्षमा यसको कति बढेको थियो कति घटेको थियो भने एक वर्षमा सबभन्दा हाई भनेको 1628 हो, 28सम्म अस्तिमा हाई हो, त्यसपछि यहाँ चाहिँ मार्केट घटेको छ है। यो न्युज आएकै दिन 100% जारी गर्न पाएकै दिन चाहिँ घटेको छ यो यसको मार्केट प्राइस। अब ठुला लगानीकर्ताहरूले चाहिँ सानालाई भिडाएर भाग्न थालेको अर्थात् नाफा बुक गर्न थालेको हो कि भन्ने पनि बुझिन्छ होइन। अब यो राइट सेयर आउनु त कति हो कति अझ धेरै टाइम लाग्छ। अब तपाईँको चाहिँ भर्खरै यो कम्पनीले चाहिँ सञ्चालक समितिले निर्णय गरेको छ होइन। सञ्चालक समितिले निर्णय गरिसके पछाडि बाँकी रहेको भनेको चाहिँ अब यिनीहरूको साधारण सभा हुन्छ, साधारण सभाबाट पारित गर्नु पर्यो होइन। त्यसपछि यिनीहरूको नियामक निकाय बिमा प्राधिकरणमा जान्छ होइन। बिमा प्राधिकरणबाट बल्ल पास भइसके पछाडि धितोपत्र बोर्डमा जान्छ, धितोपत्रमा बोर्डमा गयो भने केही नभए पनि 3-4 महिना त लगाइहाल्छ कि यसमा चाहिँ होइन। सबै कुराहरू यता डकुमेन्ट सकुमेन्ट माग्ने बेलासम्म यो गर्ने बेलासम्म चाहिँ 5-7 महिना लाग्छ भने चाहिँ माघभित्र त यसको चुक्ता पुँजी पुग्दैन होइन। त्यो बेलासम्म त अझ फेरि घटेर पनि अझ कति मान्छेले नाफा प्रफिट बुक गर्न सक्छन् त्यो बेलासम्म है। अहिले नै तत्कालै हुन्छ भन्ने चाहिँ छैन। अब यसको अब सरकारी स्वामित्व कम्पनी हो होइन, सुशासनमा कमजोर छ, अब समयमा अपडेट छैन होइन। क्वार्टर टूको मात्र रिपोर्ट छ अहिलेसम्म, 3 लास्टमा क्वार्टरको रिपोर्ट आउने बेला भइसक्यो, जम्मा क्वार्टर टूकै रिपोर्ट छ अहिलेसम्म होइन। अब यो क्वार्टर टूको रिपोर्ट अनुसार 7.94 चाहिँ यसको इपिएस रहेछ, पी चाहिँ 162 छ, प्राइस टु बुक भ्यालु यसको 10 गुणाले छ, रिटर्न इक्विटी 6% र बुक भ्यालु चाहिँ 148 रुपियाँ यसको बुक भ्यालु छ है। यो कम्पनीको डिभिडेन्ड र राइटको कुरा गर्ने हो भने यसले कम्पनीले कति प्रतिशत चाहिँ डिभिडेन्ड देला होइन, कति प्रतिशत यसको चाहिँ हकबर्द आउला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब यो कम्पनीले चाहिँ योभन्दा अगाडि राम्रो डिभिडेन्ड दिँदै आएको थियो है। 76मा पनि 19%, 77मा, 78मा, 79सम्म यो कम्पनीले डिभिडेन्ड आफूसँग भएको कम्पनीहरू जस आफूसँग भएको क्षमता अनुसार डिभिडेन्ड दिँदै आएको कम्पनी हो होइन। अब 16%, 5%, 4, 4 गरेर यो बोनस दिँदै आएको कम्पनी छ होइन। अब यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी अहिले पनि हेर्ने भने 30% यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी छ होइन, जो कि यिनीहरूको रिजर्भ र अब यो पेड अप क्यापिटल र रिजर्भ हेर्ने हो भने होइन यिनीहरूको लगभग लगभग यसको डिभिडेन्ड क्यापेसिटी त 30% हो होइन, यो कम्पनीले डिभिडेन्ड दिन सक्ने यसको क्यापेसिटी। अब यो कम्पनीले यदि 30% चाहिँ डिभिडेन्ड दियो होइन, बोनसै 30% दिन्छ भनिसके पछाडि अब यसले चाहिँ 100% राइट सेयर जारी गर्न नपाउने भनेर चाहिँ बिमा प्राधिकरणका एउटा उच्च अधिकारी अनुसार यसले चाहिँ 100% राइट सेयर जारी गर्न पाउँदैन, केही प्रतिशत भए पनि यसले कमाएको पैसा चाहिँ बोनस दिनुपर्छ। त्यसपछि सरकारको 44% यसको सेयर स्वामित्व छ, सरकारलाई पनि 44% पुरै दिनुपर्छ। त्यसपछि बाँकी रहेको बल्ल त्यसपछि भनेको जेनरल पब्लिक अर्थात् अन्य छन् नि, यो अब हिमालय इन्सुरेन्स अन्य लगानीकर्ताहरू छन् नि, तिनीहरूलाई चाहिँ दिनुपर्छ भन्ने जुन यो निर्णय छ होइन, जो यिनीहरूको नीति छ त्यो अनुसार गर्ने भने यसले चाहिँ 30% बोनस दियो भने हामीले त 10देखि 15% यो कम्पनीमा राइटको एक्सपेक्ट गर्न सक्छौँ है। अब त्यसपछि यसले चाहिँ 10% मात्रै यसले चाहिँ बोनस दिन्छ। अब भनेपछि हामीले 30देखि 35% यो कम्पनीबाट हामीले चाहिँ राइटको एक्सपेक्ट गर्न सक्छौँ होइन। अब यसले 5% मात्रै बोनस दियो, मानव 5% मात्रै बोनस दिन्छ भने यसले 40देखि 45% हामीले चाहिँ राइटको एक्सपेक्ट गर्न सक्छौँ यो कम्पनीबाट है। अब यसले चाहिँ होइन बोनस दिँदै दिँदैन, सिधै राइट सेयर दिन्छु भनेपछि कम्तीमा पनि यसले चाहिँ 20 अर्ब चुक्ता पुँजी पुर्याउनुको लागि यसले 50% राइट सेयर जारी गर्छ होइन। 13 अर्ब चाहिँ यसको चुक्ता पुँजी छ। आवश्यक चुक्ता पुँजी भनेको 6 अर्ब 57 करोड 78 लाख 12,660 यसलाई आवश्यक छ होइन। अब सरकारको 44% सेयर स्वामित्व छ। अब सरकारको 44% सेयर स्वामित्व छ भनेपछि सरकारबाट उठ्ने भनेको 2 अर्ब 89 करोड झन्डै झन्डै यसको चाहिँ प्लस चुक्ता पुँजी उठ्छ। अब भनेपछि सर्वसाधारण बाँकी कति रह्यो जम्मा भनेपछि 3 अर्ब मात्र बाँकी रह्यो होइन। अब 3 अर्ब मात्र यसको बाँकी रह्यो भने 3 अर्बले चाहिँ यसले 30% बोनस दिएपछि जम्मा 10देखि 15% एक्सपेक्ट गर्न सक्छौँ होइन। अब यसलाई आवश्यक भने जम्मा 3 अर्ब हो। अब 2 अर्ब 44% सेयर स्वामित्व सरकारको छ भने 2 अर्ब सरकारबाटै उठाइहाल्छ होइन। अब जम्मा 6 अर्ब आवश्यक हो यसलाई। अब जम्मा यसले चाहिँ बोनस दिएर सिधै 50% राइट सेयर निष्कासन गर्न सक्छ, नदिएर 45देखि 50सम्म होइन, 50भन्दा मात्र जाँदैन 20 अर्ब मात्रै गर्ने हो भने। यही थियो नेपाल रिइन्सुरेन्सको नयाँ अब लेटेस्ट अपडेट होइन। अब तपाईँलाई नेपाल रिइन्सुरेन्सको एउटा अर्को पनि न्युज छ होइन, तपाईँलाई एउटा अर्को इम्पोर्टेन्ट कुरो छ। अब धेरै लगानीकर्ताहरूको यसमा चाहिँ पैसा छ होइन, धेरै लगानीकर्ताहरूको लगानी छ। अब यो न्युज ल्याइराख्दाखेरि तपाईँलाई नराम्रो लाग्न सक्छ होइन। सत्य तथ्य कुरो के हो त त्यो मात्र ल्याइदिनु खोजेको हो मैले होइन। अब यसै भिडियो आधारमा रहेर तपाईँले लगानी होइन किन्ने बेच्ने निर्णय चाहिँ नगरिदिनु होला होइन। यो एउटा फुल्ली डिस्क्लेमर हो, तपाईँले सामान्य जानकारीको हिसाबले मात्र यो भिडियो बनाउन खोजिएको हो होइन। यसो आधारमा रहेर तपाईँले किनबेच गर्न त्यति उचित नहोला है। अब तपाईँ फेरि पनि यसको चाहिँ अर्को नयाँ अपडेट चाहनुहुन्छ होइन, यसको फेरि अर्को पनि छ एउटा खतरनाक न्युज छ होइन। अब त्यो ल्याइदियो भने तपाईँहरूलाई फेरि भोलि अप्ठ्यारो हुनसक्छ होइन। तपाईँको लगानी यो कम्पनीको मार्केट प्राइसमा एकदमै तलमाथि हुनसक्छ है। अब त्यो चाहनुहुन्छ भने तपाईँले चाहिँ कमेन्ट गर्नु होला, म त्यो पनि ल्याइदिन सक्छु होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा तपाईँ जोडिनु भएको छैन र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।